श्रीमद् देवी भागवत महापुराण अतः भगवती स्तोत्रम। गुप्ती नाम धरी सखी नगरमा पस्ने बखतमा पनि कस्ता रीतिसित कष्ट भोग गरी यहाँ उत्तीर्ण होला भनी चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लड्यो गयो। सम्झी झट्ट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो। मालिक 14 भुवन कि जो भगतका खाती ब्रजैमा गई लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई। नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी आत्मा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो जड तसै। माला दिव्य र दिव्य वस्त्र सदसका खड्गै छातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरेकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई धाप विषे गिरिन यदि भन्या सज्जन जौन प्रीत गरी झिक्छन् सो रीतले त भक्त दुःखमा पर्दा उतार्छिन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट शरणमा। स्तुति गर्ने मन भइकन अधिक कातर स्वर गरी तन गर्छन् शास्त्रै विधिसित नयन भर जलधरी। हे दुर्गे सबलाई वर पनि दिन्या कौमार स्वरूप की भई तेज तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चन्द्र झैँ। चारै बाहु चतुर्मुखै अति कठोर श्रेणी पयोधर पनि शरण गर्नुहुने म पर्दछु शरण मङ्गल दिनुहोस् भनी। मयूरका रङ जस्ता अति असल बाला छ करमा अधिक खुल्न्या नुपुर मणिजडित पाउ परमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त पुग्न्या गगनमा दया तिम्रो पाउ बनिकन म पर्छु शरणमा। चार बाहु बिचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लम्बा हात विशेष छ पास अति असल शोभायमान क्या भनु। कुण्डल कान विशेष खदित सुनका हिराहरू लाल जडी शोभा गर्नुहुने जगत जननीको माग्छु दया यो घरी। कपालमा केश बन्धन मुकुट पनि धर्न्या अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल। अति लामो चुल्ठो सरपसरी झुल्दा जगनमा लगायाको सिक्री झुनु न झुनु गर्ने गगनमा। अगाडि सागरको मन्थन गर्दा बासुकी सरी लपेट्न्या मन्दर झैँ जगन सुनकी सिक्री कवरी। बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्न्या सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मातरमा पनि परि तिम्रो शरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तिन लोकमाथि धरिकन त मारिदिनु भयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया सहजमा दुःख छुट्ला यदि मकन मङ्गल दिनुभया। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको भगतका निमित्तमा लक्ष्य गरिदिया सब असुरको। अधिक दुःख पर्नाले घरिघरि म पर्छु चरणमा कृपा राखी अम्बे मकन लिनुहोला शरणमा। बास गर्नु पनि हुन्छ बिन्दगिरीमा काली भनी नाम धरी। जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्छन् जो यहाँ, संसारको सुखभोग गरेर पछि फेर पुग्छन् परम पदमा। प्रातःकालमा उठी हजुरको जो जन स्मरण गर्दछन्, फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनको सुखी रहन्छन् अति। जङ्गलमा परदा समुद्र तरदा चोरले लगार्दा पनि आपद भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्दछन् मनले जौन, कोही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्लान् तौन। शोभा कान्ति मति धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा जगतका कान्ति हुन्या फेर अति। हे मातर जगदम्बिके यी जति छन् तिम्रै विभूति भनी, ज्ञानी ज्ञानीहरू चरण कमलमा धर्छन् सदा शिर पनि। बन्धनमा परदा मोह परदा धनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण लौ होस् भनी। जसले पूजन गर्छ भक्ति रसले तनमन हजुरमा धरी, उसमाथि करुणा गरी सुख दिन्या सब दुःख मनैको हरि। राज्य नाश भएर दुखित भई बिहोल भयाको म छु, सङ्कट नाश हुने उपाय अरू केही देख्दिन अहिले कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भर सब हजुरको गरी। रक्षा गर्नुहोस् पर्या विपदमा दास हुँ हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा भनी। दर्शन बक्सनुहोस् कमल नयनले हेर्नुहोस् हामीलाई, त्राही त्राही म भन्छु हे भगवती गुप्तवास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई, तिनै लोककी माई भगवती तहीँ प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति, सहज सङ्कट छुट्ला अब उपर पर्ला जति जति। कृपाले मेरा फेर पृथ्वी भरिका दुश्मन जति, जिती राज गर्ने छौ नगर मनको शोक अबरती। सबै भाइसँगमा लिकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैन जनले। सबै मेरा तिमीले स्तुति पनि गर्यौ जाउन अहिले, जाउन जन पाठ गर्ला विपद पर्दाखेरि कहिले। दया राखी उसका सकल मनको ताप म हरुला, विपदको नाश पारी धन र जनको पूर्ण गरौँला। प्रातःकालमा सबेरै उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित म उपर भक्ति भई प्रेमले। त्यसलाई वरमा दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला। फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेखिहर्ला। राजन भन्छु मैले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्ने छैन कसैले सहजसँग त्यहाँ वर्ष दिन यो बिताऊ। कन्या रक्षा सबको गरिकन वरदान धर्मराजलाई दिई पाल्नु बोधामा फेर जगतकी जननी अन्तर्ध्यान लिई। अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी पासा रत्न समानका रथी काखी विषे झडधरी। ब्राह्मण झैँ मूर्ति लिई कुरुपति सबका अगाडिमा मत्ता हाती सरी गमन पनि गरी पैँच्या विराट छन् जहाँ। इति भागवतस्तोत्रं समाप्तम्।